अहिले यति बेला म गोरखा दरबारमा छु। गोरखा दरबार भन्ने बित्तिकै बुझिहाल्नुभयो होला, आधुनिक नेपालका निर्माता भनेर चिनिन्छ। 2200 2400 छरेर रहेका राज्यहरूलाई एकीकरण गरी सिङ्गो एउटा नेपाल बनाउनु भएका राजा 1779 पौष 27 गते जन्मिनु भएको। अब त बुझिहाल्नुभयो, म पृथ्वीनारायण शाहको दरबारमा आएको छु, गोरखा दरबारमा आएको छु। गोर्खा कालिका मन्दिर र गोरखा दरबार देखाउँछु। अनि गोरखा दरबार त्यो बेलाका ठुला ठुला राजाहरूको दरबार किन एकदमै डाँडामा छ? अब यो पनि हेर्नुहोस् होइन, हामीले योभन्दा अग्लो डाँडै देख्दैनौँ, योभन्दा अग्लो डाँडै हामीले देख्दैनौँ। किन ठुला ठुला डाँडाहरूमा बनाइन्थ्यो त्यसको बारेमा पनि मैले सुनेका कुराहरू चाहिँ म तपाईँहरू समक्ष साटासाट गर्छु। अनि म सँगसँगै मेरो पनि पहिलोपटक हो, म र तपाईँ सँगसँगै गोर्खा कालिका मन्दिर र पृथ्वीनारायण शाहको दरबार हेर्छौँ। भिडियो हेरेर साथ दिनु होला। ल जाउँ सँगसँगै भित्र। हामी चाहिँ ढोकाबाट प्रवेश गऱ्यौँ। म ढोकामै बसेको थिएँ। अनि यहाँबाट देब्रे गएपछि चाहिँ दरबार पुगिन्छ अरे होइन। पहिला दरबार जाउँ अनि मन्दिर जाउँला है त। ल अब चाहिँ हामी आइपुग्यौँ है। आधुनिक नेपालका निर्माता जसले 2200 2400 छरिएर बसेका राज्यहरूलाई एकीकरण गरेर सिङ्गो एउटा नेपाल बनाउनु भयो। त्यसको कारण हाम्रो देश नेपाल अनि राष्ट्रियता नेपाली भयो। हो, पृथ्वीनारायण शाहको दरबारमा आएको छु, गोरखा दरबार। अनि यहाँ आइसकेपछि तपाईँ र म गोर्खा कालिका मन्दिर पनि दर्शन गर्छौँ। भिडियो हेरेर साथ दिनुहोला। धेरै माया दिनुभएको छ, त्यसका लागि पनि तपाईँहरू सबैलाई विशेष धन्यवाद। यो भिडियोलाई पनि उत्तिकै माया गरिदिनु होला। अनि तपाईँको माया मैले थाहा पाउने माध्यम भनेको तपाईँको लाइक, कमेन्ट्स अनि सब्सक्राइब पनि नै हुन्। ल, धेरै माया दिनुभएको छ, विशेष धन्यवाद।
1700 कति भन्नुभयो सरले?
1779 पौष 27।
म विष्णु पाठक, ट्राभल एजेन्ट साथी आउँदै गर्नुभयो र केही भनिदिनुहोस् भनेर अनुरोध गरे आउँदा दुई चार शब्द यहाँको बारेमा। अब म सिटी गाइड पनि भएको नाताले
ए
यो गोरखा दरबार द्रव्य शाहले लिगलिगकोट विजय पश्चात यो तल्लो कोट, माथिल्लो माझकोट हुँदै उपल्लो कोटसम्म विजय थालनी गरेको 1616 भाद्र शुक्ल पञ्चमीका दिनमा उनले विजय गरे पश्चात शाह वंशको स्थापना भएको। त्यसपछि द्रव्य शाह पश्चात यहाँ चाहिँ उनका सन्ततिहरू वंशजहरूले शासन गर्दै निवर्त अब ज्ञानेन्द्र श्री 5 ज्ञानेन्द्रको बेलासम्म आउँदा शासन गरेको हामी इतिहासका स्रोतहरूबाट विगतको थाहा पाउँछौँ भने अहिलेको त प्रत्यक्ष तपाईँ हामीले नै देखिसक्यौँ शाह वंशको। रह्यो कुरा यहाँ माथि यो चाहिँ चौघेरा दरबार। यो दरबारमा अहिले त्यति बेलाको समयमा शाहकालीन गेस्टहरू पाहुनाहरू आउँदा राखिने घर हो। योभन्दा पछाडिको श्रीविद्याको मन्दिर हजुरले क्रस गरेर अगाडि आइसक्नुभयो र यहाँभन्दा माथि अब राम शाहको बेलामा विभिन्न सामाजिक रीतिस्थितिहरू यहीँबाट बसाइएको थियो र न्याय नपाए गोर्खा जानु, के अरे न्याय नपाए गोर्खा जानु, शिक्षा हराए काशी जानु जस्ता उक्तिहरू पनि यही दरबारबाट भएको। र हजुरले सुरुवाती चरणमै भन्नुभयो पृथ्वीनारायण शाह आधुनिक नेपालको निर्माता। त्यो आधुनिक नेपालको निर्माताभन्दा अगाडि पनि राम शाहले, पृथ्वीपति शाहले, छत्र शाहले, द्रव्य शाहले यहाँ धेरै कामहरू गरिसकेका थिए। तत्पश्चात अहिले तपाईँले भनेको सत्य हो, पृथ्वीनारायण शाहले यहाँदेखि काठमाडौँको 26 कोसको दूरी छ पैदल यात्रा। यो भूगोल देख्नुभयो, यो भूगोलबाट कसरी एकीकरण सम्भव भयो होला? यो त्यति बेला, अहिले त यसको अवस्था यस्तो छ भने त्यति बेलाको आर्थिक अवस्थाको तुलना गर्नुहोस्। विषय नगर चाहिँ यही साइडमा छन्, जसको आर्थिक सल्लाहकार दिएका थिए। राजा यहाँ चाहिँ 1200 घरधुरी छौँ, एक एक रुपियाँ दिए पनि 1200 जम्मा हुन्छ, 50 पैसा दिए पनि 600 हुन्छ, मोहर हुन्छ। अब यो चाहिँ त्यस्तो सुझावको मातहतबाट पैसा कलेक्सन गरेर पृथ्वीनारायण शाह बनारसबाट हतियार खरिद गरेर लडाइँ एकीकरण गरेको हो। र रह्यो कुरा यहाँ गोरखकाली नाथ सम्प्रदाय छ, यहाँ चाहिँ शाक्त सम्प्रदाय छ। शाक्त सम्प्रदायको प्रतिनिधित्व काली देवीले गरेको छ, गोरखकाली भनेर सुन्नुभएको होला, गोरखकाली भयो। यता नाथ सम्प्रदायको चाहिँ गोरखनाथको मन्दिर छ, जसले पृथ्वीनारायण शाहलाई पनि अर्थ उपदेश दिएका थिए। जसरी कि दही खुवाउने क्रममा बाबु तिमीले यो खाएको भए तिमीले जे बोल्यो त्यो पुग्थ्यो, अनि उसले नखाइकन खुट्टामा पर्यो, तिमीले कुल्चेको ठाउँ ढिलो चाँडो तिम्रो हुनेछ भनेर आशीर्वाद दिएका थिए।
ओहो
त्यस्तो कुराहरू भयो। एउटा धार्मिक दृष्टिकोणले त्यो भयो भने हाम्रो यो उत्तरतिरको मनास्लु हिमालय रेन्जहरू हेर्न, ऐतिहासिक दृष्टिहरू हेर्नको लागि इतिहासका जिज्ञासुहरूले पनि यो ठाउँमा आउने गर्छन्। यो ठाउँमा पर्यटक किन आउँछन् त? कोही शाक्त धर्मसँग रिलेटेड भएर आउँछ, कोही नाथ सम्प्रदायसँग सम्बन्धित भएर आउँछ, कतिपय आधुनिक नेपालको निर्माताको दरबार कस्तो थियो भनेर हेर्न आउँछ, कतिपय चाहिँ यो हिम दृश्यहरू हेर्नको लागि पनि आउँछ। यो विभिन्न भूगोलबाट संयोजित छ, टापुमा छ र यसलाई केही बाधा अप्ठ्याराहरू चाहिँ के छ त भन्दा पानीका स्रोतहरूको अवस्था। पानी अब हाइटमा भएपछि पानी ल्याउन गाह्रो छ होइन, सरसफाइ गर्ने क्रम, विभिन्न कुराहरू, यो दिन प्रतिदिन यसको महत्त्व बढ्दै गइरहेको छ। र अब छोटकरीमा तपाईँलाई भन्दा यो सम्भावित विश्व सम्पदा सूचीमा सूचीकृत स्थल हो, संरक्षित स्मारक क्षेत्र हो।
ओ
2046 सालमा यो संरक्षित स्मारक क्षेत्रभित्र भइसकेको छ। यो नेपालको मात्रै पुँजी नभएर अन्तर्राष्ट्रिय पुँजी हो, 77 जिल्लाको मात्रै नभएर ओभरअल विश्वको युनेस्कोमा लिस्टिङ भएको ठाउँ हो। यहाँलाई हार्दिक धन्यवाद, स्वागतसहित म बिदा हुन्छु।
धेरै धेरै धन्यवाद सर, धेरै कुरा यहाँको कुरा विस्तृत रूपमा जानकारी गराइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद, आभारी छु सर।
हस् हस् हस्।
हस् सर, हस्, छुट्छौँ सर। हस्, thank you sir, thank you sir. सरको माध्यमबाट पनि धेरै जानकारी पाउनुभयो, सरलाई विशेष धन्यवाद। अब चाहिँ तपाईँ र म फेरि माथि जाँदैछौँ। अहिले चाहिँ यति बेला म गोरखा दरबारमा आइपुगेको छु। तपाईँको र मेरो प्रतीक्षाको घडी सिद्धिसकेको छ। तपाईँ र म गोरखा दरबार आइसकेका छौँ। आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहको दरबार हो। यो दरबार हो। 1779 चैत 25 गते राज्यारोहण गर्नुभएको थियो उहाँले। त्यसपछि 1831सम्म उहाँले राज्य सञ्चालन गर्नुभयो। त्यस पछाडि माघ 1 मा उहाँको अन्त्येष्टि गरियो भनेर भनिन्छ है। यहाँको म सम्पूर्ण कुराहरू खिच्न मिल्ने जति म तपाईँहरूलाई खिचेर देखाउँछु। थाकिँदो रहेछ सर। सर यहाँ विशेष मैले छुट्याउनै नहुने खिच्न पर्ने चाहिँ के के छन्?
पुस्तादेखि घरमा राखेर पूजा गर्दै आइरहेको।
अब चाहिँ म तपाईँहरूलाई एउटा स्टोन देखाउँछु जसको वजन 52 केजी छ, वेट 52 केजी, 52 केजी वेट छ, क्वार्ट्ज क्रिस्टल। मैले पनि यहीँ आएर थाहा पाएँ, हाम्रो राष्ट्रसेवक सरले भनिदिनु भयो। अनि म त्यो पनि तपाईँहरूलाई यहाँबाट कति देखिन्छ म तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ 52 केजीको छ अरे, यो 52 केजीको छ अरे। यो चाहिँ केही समय अघि मात्रै भेटिएको थियो भनेर हामीले जानकारी पनि पायौँ। भिडियोहरू साथ दिइराख्नु भएको छ, तपाईँहरू सबैलाई विशेष धन्यवाद। सर म यहाँबाट भित्र छिर्न सक्छु होइन? पाइन्छ। हस्, thank you sir. अब चाहिँ तपाईँ र म पृथ्वीनारायण शाह जन्मिनु भएको ठाउँमा आइपुगेका छौँ है। पृथ्वीनारायण शाह जन्मिनु भएको ठाउँमा आइपुगेका छौँ। अनि यहाँ यो ठाउँ चाहिँ पृथ्वीनारायण शाह जन्मेर उहाँलाई आगो सेकिएको या बच्चालाई तेल लाउने आगो तताउने भनेर भन्छौँ नि, त्यो ठाउँ रहेछ है। तपाईँले र मैले पृथ्वीनारायण शाह जन्मिनु भएको ठाउँ पनि हेऱ्यौँ। अब तपाईँ र म गोर्खा कालिका मन्दिर दर्शन गर्छौँ। अनि मैले तल एउटा भिडियोमा एउटा कुरा जोडेको थिएँ। पहिला पहिला प्राचीन समयमा, धेरै समय पहिला जुन बेला बाईसे चौबिसे राज्य थियो त्यो बेलामा धेरै दरबारहरू किन माथि बनाउँथे हैन, या मन्दिरहरू किन माथि बन्थे भन्ने विषयमा चाहिँ मैले सुनेको कुरा, सुने अनुसार चाहिँ त्यो बेलामा युद्ध हुने बेलामा समथर भूभागमा या तलैपट्टि जमिनमा राजाको दरबार हुने हो भने अर्को देशका सेनाहरूले, अर्को राज्यका सेनाहरूले आक्रमण गर्न सहज हुन्छ भनेर जति माथि दरबार बनाए त्यो राजा त्यति नै शक्तिशाली हुन्छन्, त्यो मन्दिर त्यति नै प्रसिद्ध हुन्थ्यो भन्ने विश्वास गरिन्थ्यो अरे। अब यो सुनेको कुरा भए। अनि यसो सोच्दाखेरि हो जस्तो पनि लाग्ने, किनभने हजारौँ सैनिकहरू दलबलसहित राज्यमा आक्रमण गर्न आउँदाखेरि माथिबाट ढुङ्गा वर्षाए पनि, थाकेर आउने माथि ढुङ्गै वर्षाए पनि एउटा जित हासिल गर्न सहज हुन्थ्यो भन्ने चाहिँ मैले सुनेको थिएँ। हजुर सर, ए ल
तपाईँको टुङ्ग्याउनु। सर्वप्रथम त गोरखा दरबार परिसर, गोरखकाली मन्दिर, गोरखनाथ परिसरमा यहाँलाई हार्दिक स्वागत छ।
हजुर।
यहाँले जुन आफ्नो ट्राभल मार्फत ऐतिहासिक गोर्खा नगरी गोर्खा दरबारलाई परिचय दिने क्रममा, सम्प्रेषण गर्ने क्रममा यहाँसम्म आउनुभयो। सर्वप्रथम म हार्दिक धन्यवाद दिन टक्र्याउन चाहन्छु। यो चाहिँ तपाईँले देख्दै गरेको यो शीतल पाटी, योभन्दा मुनतिर हेलिप्याड छ। त्यहाँ आइसकेपछि मानिसहरू अथवा राजपरिवारहरू त्यहाँ आराम गरेर कालिकाको दर्शन गर्ने प्राचीन परम्परा। र यो भवन देख्दै हुनुहुन्छ, यो काली गोरखनाथको मन्दिर हो। यो जुन यो चाहिँ मन्दिरभित्र गर्भगृहमा कालीको मूर्ति रहेको रहन्छ। तर यो विजयादशमीको नवरात्रभरि र चैते दशैँको दिनमा मात्र त्यहाँ कालीको प्रतिमालाई राखिन्छ भने अन्य समयमा त्यो कैलाश कोठामा राखिएको हुन्छ। र 1856 भन्दा अगाडि यो चाहिँ राजपरिवारले मात्रै पूजा गर्थ्यो र प्रत्येक अष्टमीमा पूजा हुने हुँदैन थियो। 1856 भन्दा पछि प्रत्येक अष्टमीमा पूजा गर्ने प्रचलन छ र एकादशी र अरू विभिन्न बाहेक अरू दिन चाहिँ बलि पनि दिने गर्ने प्रचलन छ। यो चाहिँ जुन हो यो रङ्गमहल हो। यो रङ्गमहल भनेको भित्रपट्टि राजा रानी राजपरिवारका मेम्बरहरू बस्ने, बाहिर चाहिँ अभिर यात्रा गरिने ठाउँ हो। र यो चाहिँ भनेको जुन पृथ्वीनारायण शाहको दरबार र शाहकालीन उद्गम बिन्दु यो रहेको छ र पृथ्वीनारायण शाह यही भित्रको कोठामा जन्मिएका हुन् र उनलाई सेकताप गरिएको अगेना यो भित्र छ। तपाईँले देखाउन पनि सक्नुहुन्छ, फोटो लिन सक्नुहुन्छ। र यो चाहिँ कोठा अँध्यारो छ होइन, तर यहाँ पृथ्वीनारायण शाह जन्मेको कोठा यो र यो अगेना उनलाई सेकताप गरिएको कोठा। र बच्चा बेलामा हाम्रो परम्परा अहिले जस्तो हिटरहरू हुने थिएन, आगो तापेर नै बालेर नै सेक्ने गरिन्थ्यो। त्यो त्यही सन्दर्भमा प्रयोग भएको मानिन्छ। र यो पण्डित पार्टी हो। पण्डित पार्टी भनेको जसरी हाम्रो अहिले डिभिजन अफ लेबर पत्रकारिताभित्र पनि कसले आर्थिक पत्रकारिता लेख्ने, कसले स्वास्थ्यको लेख्ने, कसले अब त्यो अरू पत्रिकाहरू मनोरञ्जनात्मक लेख्ने भने जस्तै ब्राह्मणहरूले पूजा गर्दा वेद, महाभारत के अरे वेद अनि गएर भागवत, चण्डी, रुद्री जस्तै पूजा गर्दाखेरि त्यो कामको विभाजन गरिसकेपछि उनीहरूलाई चाहिँ आफ्नो क्षेत्रमा गएर गर्ने, त्यसलाई पण्डित पार्टी। र यो 72को भूकम्पको बेलामा सबै सम्पदाहरू अलिकति क्षति भएका थिए र अहिले अन्तिम चरणमा यो सम्पन्न निर्माण गर्ने क्रम भइरहेको छ। त्यसै गरी यो चाहिँ नगरा पार्टी, विगतको समयमा हामीले यसलाई दमाई पार्टी भन्थ्यौँ, अहिले समावेशिता आइसकेपछि नगरा बजाउने भएको कारणले नगरा पार्टी भयो। त्यो चाहिँ देख्दै गरेको छाना देख्नुभयो, त्यो भवन देख्नुभयो, त्यो चाहिँ रोट पार्टी, गोरखनाथको प्रिय वस्तु रोट भएको र उनलाई चढाउने क्रममा गोरखनाथको मन्दिर, भैरवको मन्दिर यहाँ छ।
गोरखनाथको मन्दिर यहाँ छ। जुन अघि तपाईँलाई दही खुवाको सन्दर्भ आएको थियो, त्यो पृथ्वीनारायण शाहलाई यहीँबाट दही खुवाउन खोजिएको थियो त्यति बेलाको समयमा उनी बच्चा आउँदाखेरि। र योभन्दा तल अब स्थानक गणेशको मूर्ति रहेको छ। सर्वप्रथम त कुनै पनि पूजा सुरुवात गर्नुभन्दा अगाडि गणेशको पूजा गरिन्छ। त्यसै सिलसिलामा दरबार प्रवेश गर्ने क्रममा तलबाट गएर गणेशको पूजा गरिसकेपछि, दर्शन गरिसकेपछि माथि चाहिँ आउने परम्परा छ। र यो दरबारभित्र यो तल्लो कोटको सन्दर्भ आयो। तल्लो कोट भनेको यहाँ तल छ होइन, यहाँबाट तपाईँ 10 मिनटको पैदल दूरीमा पुग्न सक्नुहुन्छ। 5 मिनटको पैदल दूरीमा रामशाहको चौतारो, न्यायको चौतारो र रामशाहको शालिग पनि त्यहाँ देख्न सक्नुहुन्छ। र यसै गरी अब यतातिर जाँदाखेरि लिच्छवीकालीन अभिलेख, यो लिच्छवीकालको समयमा गोरखा दरबार केन्द्रबाट शासित थियो अथवा लिच्छवीहरूको अधीनमा थियो। त्यसको ज्वलन्त नमुना भनेको यहाँ पाएको सम्वत 122 को अभिलेखबाट पुष्टि हुन्छ, जसमा वज्रभैरवको उल्लेख भएको छ। र यसर्थ त्यो विभिन्न कुनै समयमा केन्द्र लिच्छवीबाट शासित, कुनै बेलामा यो खससँग शासित र हुँदै आउँदा 2200 2400 को विभाजन, त्यसपछि यहीँबाट फेरि राज्य एकीकरण चाहिँ सुरुवात भएको सन्दर्भ हो। र यो कालिकाको सन्दर्भमा चाहिँ हामी ओरिजिन पत्ता लगाउँदाखेरि यसको तपाईँले सुन्नुहोला लमजुङको गाउँ सहरको दरबारमा त्यहाँ कालीको मूर्ति छ। त्यहाँ चाहिँ शाह वंशका यशोब्रह्म शाह त्यहाँका राजा थिए, उनैका छोरा द्रव्य शाह। त्यसै गरी स्याङ्जा पहिलाको 2200 2400मा त्यो पोखरा के अरे कास्की अन्तर्गत पर्थ्यो भिरकोट भने अहिलेको भूगोलमा स्याङ्जा जिल्ला अन्तर्गत पर्दछ भिरकोट र आलमदेवी। त्यहाँ पनि मगरहरूको पुजारी हुन्छ र त्यहीँका पुजारीहरूलाई रामशाहको पिरियडमा पूजा गर्न जानेनन् यहाँकोले भनेर त्यो भिरकोटको मन्दिरबाट भिरकोटको अस्लामी र पुलामी भन्ने मगरहरू थरका मगर ल्याएर यहाँ पूजा गराउन पुजारीको रूपमा राखेको हो। उनीहरूको बस्तीको लागि यो जङ्गलमा 42 सालभन्दा अगाडि यो जङ्गल थिएन, यो चाहिँ आबादी गरिएको जग्गा थियो। 42 सालमा नेपाल सरकारले अधिग्रहण गरे पश्चात उनीहरूलाई ठाउँ स्थानान्तरण गरेर यहाँ वृक्षारोपण गरे। यसर्थ यो कालिकाको मन्दिरमा स्याङ्जाको त्यो आलमदेवी भयो, त्यसपछि गएर भिरकोट भयो, त्यसपछि लमजुङको कालिका मन्दिरको ज्योति बालेर यहाँ चाहिँ कनेक्सन गरेर त्यो शाह वंशको कुल देवताको रूपमा निरन्तर चलिआएको छ। र त्यो भित्र कालीलाई हेर्ने अवसर भनेको यहाँको मूल पुरेत, भित्रिया सुसारे 3 जना, राजा रानी युवराज भन्दा बाहेक कसैले पनि त्यो हेर्न सक्दैन र पाउँदैन। र यसरी यो परिसरभित्र उपल्लो कोटदेखि तल्लो कोटसम्ममा चाहिँ यहाँ विभिन्न सम्पदाहरू छन्। तीमध्ये गणेश मन्दिर भयो, रोडपाटी भयो, यो गोरखनाथको मन्दिर भयो, दरबार आफै भयो, रङ्गमहल भयो, अनि यो कालिकाको मन्दिर भयो, शीतलपाटी, नगरापाटी, चण्डीस्थान, त्यसपछि गएर माथि वज्रभैरव, उपल्लो कोट गरेर 12-15वटा सम्पदाहरू छन्। यी सबैलाई गरेर एग्रिगेट गरेर यो संरक्षित स्मारक क्षेत्र हो। जुन तपाईँले यो झाडी देख्नुहुन्छ, यो झाडी भएका जति सबै लगभग 40वटा त लाल पूर्जा मात्रै छ यो दरबारको, पुरातत्व विभागको स्वामित्वमा छ। र यसलाई 46 सालमा संरक्षित स्मारक क्षेत्र घोषणा गर्यो नेपाल सरकारले क्याबिनेटबाट। र यो 5-7 वर्ष अगाडि यसको क्षेत्राधिकार अलिकति पब्लिक ल्यान्ड पनि थियो, पब्लिक ल्यान्डमा अलि साँघुरो बनाएर गभर्मेन्ट ल्यान्ड मात्रै भित्र राखेको छ।
Okay, great sir, thank you.
यसै गरी तपाईँले जुन त्यो तलको दरबार देख्नुहुन्छ त्यो चाहिँ राजेन्द्र विक्रमको बेलामा बनेको तलको दरबार।
यो तलको दरबार, तल्लाकोट,
यो चाहिँ जबकि यहाँबाट यहाँको शासन सत्ता के अरे एकीकरण गरेर काठमाडौँ विजय भइसकेपछि राजेन्द्र विक्रमको पालातिर आवासको लागि बनाइएको हो त्यो दरबार।
त्यो दरबार अहिले म्युजियम छ?
त्यो दरबार त्यहाँ चाहिँ अहिले म्युजियम छ, अहिले म्युजियम छ,
अहिले म्युजियम, ए अहिले म्युजियम। अहिले हामीले म्युजियम भनेर हेरे पनि त्यो दरबार नै हो।
दरबार नै हो, आवासको लागि बनाइएको दरबार।
ओ, आवासको लागि।
जब यहाँबाट हनुमान ढोका गइसकेपछि अब अहिले पनि फुलपाती यहाँदेखि लिएर गएर के अरे हनुमान ढोकामा भित्र्याउने प्रचलन छ नि।
हजुर।
जसरी 1825मा इन्द्र जात्राको दिन पृथ्वीनारायण शाहले त्यहाँ विजय गरिसकेपछि उनले त्यो दरबारको जयप्रकाश मल्लले चलाइराखेको रथमा आफू बसेर उनले त्यसलाई कन्टिन्युटी दिए कि पृथ्वीनारायण शाह अहिले हामीले समावेशिता, लैङ्गिक समावेशिता, भाषिक धार्मिक समावेशिता भन्छौँ। अहिलेको समावेशिताभन्दा पृथ्वीनारायण शाहको पालामा नै त्यो समावेशिता थियो भन्न सकिन्छ। कारण के भन्नुहुन्छ भने यो मन्दिरमा पूजा गर्ने पुजारीहरू बाहुन हुन्छन्, भित्र स्याहार सम्भार गर्नेहरू मगरहरू हुन्छन्, त्यसपछि गएर यहाँ चुरा पोते ल्याउने मुसलमान हुन्छ, त्यति बेला छ।
चार। ओके। ए त्यति बेला।
भाँडाकुँडा माझ्ने चाहिँ बुद्धिस्ट छ। तब यो नगरा देख्नुहुन्छ, यो नगरा बनाउनेहरू अहिले चाहिँ हामी समावेशिता दलित भन्दाखेरि चाहिँ मान्छेलाई गाह्रो लाग्छ, तर त्यहाँ यहाँको उसमा चाहिँ अहिले दलित भनिने विभिन्न वर्गहरू, दलितभित्र के के पर्छन् भन्नुहोस् त, अब हजुरलाई थाहा छँदैछ, दमाई, कामी, सार्की, यी सबैहरू कसैले बाजा बनाउँछ, कसैले नगरा बनाउँछ।
सार्की सबै पर्छन्।
यसरी अहिलेसम्म पनि मुसलमानभन्दा बाहेक अरू समावेशी रूपमै छ। मुसलमान त्यति बेला किन राखिएन? त्यति बेला नेपालमा बजार सर्वसुलभ थिएन, इन्डियासम्म गएर बनारससम्म गएर चुरा पोते टिका ल्याउनु पर्थ्यो होला होइन, कालीलाई, भगवतीलाई। अहिलेको सन्दर्भ त बजार सहज छ, सबै पाउँछ, त्यो भएपछि त्यो दरबन्दी हटेको होला। विगतको 62-63 वर्षभन्दा अगाडिसम्म यहाँ थियो र 62-63को आन्दोलनपछि यहाँका पूजा बलिमा केही चाहिँ बजेटहरू कटौती भएका छन् र अहिले फेरि हामी पुरानै सम्पदालाई र इन्टान्जिबल अमूर्त सांस्कृतिक सम्पदालाई निरन्तरता दिनको लागि हामी चाहिँ हामीभन्दा माथिल्लो कार्यालयलाई पहल गरिराखेका छौँ, पत्राचार गरिराखेका छौँ। हेर्नुहोस्, अब राज्यको लगानी अब यो हामीले बनाइराखेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ सम्पदामा यो तारबार राख्न नमिल्ने हो, तर होइन छेकिन्छ नि त, भिजिबिलिटी कम हुन्छ नि त, तर हामीले राख्यौँ किन? योभन्दा त माथिको छाना पनि जोगाउनु पऱ्यो नि।
हो।
वर्षेनी मर्मत गर्दै बाँदरबाट क्षति हुन्छ। तपाईँ बिहान आउनुभयो भने यहाँ टन्न बाँदर हुन्छ, बाँदरले क्षति छ। अब बाँदरलाई चाहिँ बाँदरको संरक्षण गर्न सकियो भने, गरिएन भने छाना अब गत वर्ष मर्मत गरेको बनाएको फेरि उस्तै हुन्छ होइन।
हो,
अब यो त जनताकै पैसा जनताकै करबाट गर्ने नै हो, राज्यले पनि कहीँबाट ल्याउनु त होइन।
होइन,
यसलाई संरक्षण गर्ने, तपाईँभित्र आफ्नो पेसाप्रतिको वफादारिता रहेन भने, म भित्र आफ्नो पेसाप्रतिको वफादारिता रह्यो भने यो देश कसले जोगाउँछ? जोगाउने त तपाईँ हामी जनताले नै हो नि।
सही।
हामीले आफ्नो कामप्रति प्रेम गर्नुपर्छ। प्रेम गरियो भने हामी लक्ष्यमा पुग्छौँ। सायद अब यो ढिलो चाँडो हुन्छ होला। म तपाईँलाई देखेपछि फर्केँ, किन फर्केँ? यो त मैले गर्नुपर्ने काम तपाईँले गर्दै हुनुहुन्छ, हो कि होइन भन्नु न?
Thank you sir. Pathak sir, म निस्केँ, हस्, thank you sir. ल सर, सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद है। ल हस् सर, हस् सर, हस्, ल thank you, ल thank you. Video हेरेर साथ दिनुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद। तपाईँको माया, उत्साहजनक प्रतिक्रिया यसरी नै सधैँभरि पाइरहँ। तपाईँहरूले धेरै माया दर्शाउनु भएको छ, यो भिडियोलाई पनि उत्तिकै माया गरिदिनु होला। तपाईँको माया, उत्साहजनक प्रतिक्रिया नै मेरो अगाडिको दिनका लागि मार्गनिर्देशन हुन्। मैले मेरो पेसाको उपभोग गर्दै आफ्नो कर्म गर्दै नयाँ नयाँ ठाउँहरू, हाम्रो प्राकृतिक सम्पदाहरू तपाईँहरूको माझमा ल्याउने प्रयत्न पनि गरेको छु। अनि यो प्रयत्न तब मात्रै साकार हुन्छ जब तपाईँहरूले साथ दिनुहुन्छ। तपाईँको माया पाउँछु मैले, त्यो माया तपाईँले लाईक, कमेन्ट, सेयर, सब्सक्राइब मार्फत र सल्लाह सुझाव मार्फत दिनुहुन्छ भन्ने आशा र विश्वास व्यक्त गर्दै हजुरहरूको हरेक पल रमाइलो अनि सुखमयसँग व्यतीत होस्। अब छुट्छौँ है त। ल, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हस्, thank you.